सर्वप्रथम नमस्कार। आज धेरै दिन बादमा पाल्जोर स्टेडियममा आइपुगेँ र यो एसपिएल जुन चाहिँ यो I think this is fourth edition होला है। फोर्थ एडिसनमा हामीले हेरेको, पास्टमा हेरेको र यो एसपिएल यति साह्रो राम्रो अगाडि बढेर गयो र यसको फर्स्ट इयरभन्दा सेकेन्ड इयर राम्रो, सेकेन्ड इयरभन्दा थर्ड इयर राम्रो, थर्ड इयरदेखि फोर्थ इयर अझै पनि राम्रो हुन्छ भन्ने हामीलाई आशा छ। र यसको माध्यमबाट चाहिँ हाम्रो प्लेयर्सहरू, स्पेसली सिक्किमको प्लेयर्सहरू, जुन चाहिँ हाम्रो क्लबको पनि गान्तोक हिमालयन स्पोर्टिङ क्लब जुन चाहिँ हाम्रो झन्डै 13-14 इयर्स भइसक्यो फुटबलसँग जोडेको, र यसमा हामीले नानीहरूलाई अलिक अगाडि एउटा कहीँ प्लेटफर्म पाओस् नानी, हाम्रो सिक्किमको जति पनि हाम्रो राम्रो अपकमिङ प्लेयर्सहरू छ, उहाँहरू एउटा राम्रो क्लबमा पुगोस्, हायर क्लबमा पुगोस्, उहाँहरूको ट्यालेन्टलाई वर्ल्डले नै देखोस् भन्ने कोसिस हो। र यो एसपिएल चाहिँ जुन चाहिँ हिसाबले एउटा अर्गनाइज भएर गयो यो लास्ट 3 इयर्समा, यसमा हामीले पायौँ कि हाम्रो प्लेयर्सलाई, जुन चाहिँ एउटा प्लेयर्सलाई एउटा संसारले नै एउटा चिन्ने एउटा प्लेटफर्म देख्यौँ र तपाईँको हाम्रो इन्डियाभरि नै यसको चर्चा छ सिक्किम प्रिमियर लिग। र यसमा हामी हाम्रो नानीहरूलाई पनि यसरी यसमा जोड्नु पाउँदाले एकदमै हामी भाग्यमानी मान्छु। र हामी यहाँनिर एफडिपिएलको जति पनि अन्य डाइरेक्टर्सहरू हुनुहुन्छ, उहाँ पाँचजना डाइरेक्टर्स हुनुहुन्छ, उहाँहरू सबैलाई हामी धन्यवाद पनि टक्राउन चाहन्छु र उहाँहरूलाई बधाई पनि टक्राउन चाहन्छु कि उहाँहरूले यो अर्गनाइज गरेपछि एउटा उच्च लेभलको एउटा प्लेटफर्म हाम्रो नानीहरूलाई एउटा, र फेरि साथमा हाम्रो सिक्किममा एउटा यस्तो खालको खेल है, फुटबललाई एउटा फेरि एउटा रिभाइभ भएको जस्तो पनि लाग्यो कि हो, हाम्रो एसएफएले बहुतै दुःख गरिरहेको छ, गभर्नर्स गोल्ड कप पनि राम्रो छ, त्यसको माथि थप यो एकदमै हायर लेभलको गेम हामीलाई फिल लाग्यो र यसमा अब एकदमै प्लेटफर्म वाइज नानीहरूको एक्सपोजर एकदमै हायर देख्यो। हाम्रो टिम अब मेरो हिसाबले हेर्नु त मलाई सधैँ मेरो टिम त हाम्रो हिमालयन टिम राम्रो लाग्छ। तर त्यो विषयमा चाहिँ I think मेरो यहाँ हाम्रो कोच हुनुहुन्छ, हेलेनज्यू कोच हुनुहुन्छ, उहाँलाई नै सोधिदिनु बेटर होला। यहाँ हाम्रो प्रेसिडेन्ट साहब हुनुहुन्छ आगे छेडा र हाम्रो म्यानेजर हाम्रो थुप्देन थेन्डुपज्यू हुनुहुन्छ, उहाँहरूलाई सोधिदिनु भयो भने चाहिँ it's better. र म एज ए क्लब ओनर हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई चाहिँ म धन्यवाद टक्राउन चाहन्छु कि फुटबलको एउटा कहीँनिर एउटा सिक्किममा एउटा हरेक गाउँमा खेल्छ, 15 अगस्तमा त झन् हरेक वार्डमा खेल्छ, हरेक गल्लीमा खेल्छ र त्यो कहीँ न कहीँ एउटा फुटबलको एउटा लेभल एकदमै हुनुपर्ने थियो, पास्टमा भएन। तर एसकेएम सरकार आएपछि सम्माननीय मुख्यमन्त्रीले यसरी सपोर्ट गरेर यो एफडिपिएलको हाम्रो जति पनि हाम्रै लोकल, हाम्रो भनौँ हाम्रो यहाँको सिक्किमे हाम्रो नानीहरूले तल गएर नेसनल खेलेर आएको, उहाँहरूलाई साथ दिएर एउटा उच्च लेभलको एसपिएल, एउटा सिक्किम प्रिमियर लिग, जुन चाहिँमा आजको दिनमा भारतबाट जति पनि अन्य राम्रो खेलाडीहरू छ, इन्टरनेसनल खेलाडी, नेसनल प्लेयरहरू सिक्किममा आउनु चाहन्छ र यो एकदमै उहाँलाई धेरै धेरै हामी धन्यवाद टक्राउन चाहन्छु अन्य हाम्रो जति पनि फुटबल प्रेमी छ, खेल प्रेमीको तर्फबाट। अब कन्फिडेन्समा त अब हामी जहिले पनि सिक्किम हिमालयन, गान्तोक हिमालयन स्पोर्टिङ क्लब मैदानमा उत्रेको छौँ। उत्रिँदाले हामी हाम्रो जति पनि अपोनेन्ट छ, उहाँहरूलाई हामीले स्ट्रङ कम्पिटिटर नै मानेको छौँ र त्यसरी नै हाम्रो नानीहरूलाई, हाम्रो प्लेयर्सहरूलाई तयारी गरेको छौँ। हाम्रो कोचको यसबाट ट्रेनिङ पनि हामी जारी राखेका छौँ र हाम्रो जहिले पनि हाम्रो तपाईँले पास्ट ट्र्याक रेकर्ड हेर्नुभयो भने हामीले गभर्नर्स गोल्ड कप पनि हिमालयन स्पोर्टिङ क्लबले back to back runners up, एउटा prestigious All India Governors Gold कपको हामी रनर्स अप बसिसकेको टिम हो। हाम्रो इतिहासमा अर्लियर हेऱ्यो भने हामी पास्टमा आई लिग पनि खेलेको टिम हो र त्यही कमिटी छ। र हामी फेरि डुरान्ड कप पनि सिक्किमबाट I think हामी फर्स्ट होला डुरान्ड कप खेल्ने टिम, हामी डुरान्ड कप पनि खेलिसकेको। र यसपालि यो फोर्थ एडिसन अफ एसपिएलको लागि हामी मेरो हिसाबले र हाम्रो कोचको जुन चाहिँ तयारी छ र हाम्रो टिमको अन्य तयारी छ, हामीले यङ टिम फिल्ड गरेको छौँ।
र एकदमै आशा लाग्छ कि हामी फाइनल त पक्का उठाउँछु पो भनेको छ। Thank you.
नमस्कार है सबैजनालाई, जति पनि महानुभावहरू हुनुहुन्छ। र स्पेसली यो जुन हाम्रो गान्तोक हिमालयनको एउटा डेब्युको बारेमा म भन्नुपर्दा है, म एज अ कोच र जुन हाम्रो प्रिपरेसनको बारेमा म तपाईँलाई ब्रिफली म भन्न चाहन्छु। जस्तो प्रकारले लास्ट है प्रिभियस डेजहरूमा गान्तोक हिमालयनले एउटा सिक्किमको रिनाउन्ड क्लब भनौँ अनि राम्रो राम्रो टुर्नामेन्टहरू फेस गरिसकेको छ। अनि तर हामीले बात गर्नुपर्दा जस्तै सिक्किम प्रिमियर लिग, सिक्किम प्रिमियर लिगको एउटा अर्कै चार्मिङ छ है, अनि सिक्किम प्रिमियर लिगको एउटा अर्कै एउटा प्लेयर डिमान्ड पनि छ, प्लस यसमा गेमको क्वालिटीको डिमान्ड पनि छ यसमा। अनि मलाई लाग्छ कतिवटा प्लेयर्सहरू यसपालि जस्तै कि हाम्रो क्लब ओनरले भनिसक्नु भएको छ यङ प्लेयर्सहरूको बारेमा, अनि यङ प्लेयर्स पनि प्रायः एक्सपिरियन्स नै छ। अनि यहाँनिर हाम्रो लोकल प्लेयर्सहरू पनि ट्यालेन्टेड छ, अनि एक दुईजना चाहिँ हाम्रो सिनियर प्लेयर्स पनि छ। सो कम्बाइन्डली हामीले सबै मिलाएर गर्दाखेरि नो डाउट हामीले यो एसपिएलको लेभललाई पनि फेस गर्नु सक्छ भन्ने एकदम मलाई चाहिँ आशा छ। प्लेयर्सहरूमा अलिकति च्यालेन्जिङ चाहिँ हुन्छ, तर लाग्छ कि मलाई जुन प्लेयरको क्वालिटी र जुन प्लेयरको अहिले जुन एउटा हाम्रो एउटा कम्बाइन्ड प्र्याक्टिसले हेर्दा चाहिँ मलाई चाहिँ फरक चाहिँ बेसी पर्दैन जस्तो लाग्दछ मलाई, अनि राम्रै फाइट गर्छ भन्ने एकदमै आशा राखेको छु।